हो, अनुहार त मिल्न गयो तर घटना कसैसँग नमिलोस् भन्ने चाहन्छु। हो, अनुहार त मिल्न गयो तर घटना कसैसँग नमिलोस् भन्ने चाहन्छु। तर विडम्बना, 11 महिनाको कोपिलालाई गिद्धे नजरले हेर्ने हाम्रो समाज। यदि सबैलाई न्याय दिलाउने नै हो भने म मात्र होइन, सबै निर्मला बनी न्यायको लागि लडेको देख्न चाहन्छु अनि हाम्रो जित भई ती पापीहरू फाँसीको फन्दामा चढेको देख्न चाहन्छु। Justice for Nirmala Pant.
ऊ मरेकी होइनन्, मारिएकी हुन्। उनले न्याय नपाएकी होइनन्, न्याय नदिलाइएको हो।
एकैछिन एकैछिन गाइस, यो भिडियो प्लिज 5 मिनटसम्म हेरिदिनु होला प्लिज, अनुरोध गर्दछु गाइस। मेरो प्रिभियस भिडियोमा निर्मला पन्तको लागि धेरै सपोर्ट आएको छ गाइस। #JusticeForNirmalaPant भनेर 1400 भन्दा बढी कमेन्ट्स आइसकेको छ र म धेरै प्राउड फिलिङ गर्छु गाइस। तर त्यहाँमध्ये 5-10 जना हुनुहुन्छ होइन नराम्रो भन्नुहुने। I don't care dude, जेसुकै भन, तर प्लिज यो कुरामा चाहिँ प्लिज सबजनाले सपोर्ट गर्नु होला। मेरो यो भिडियोमा आएर के भन्छ, हजुरहरूले जुन कमेन्ट गर्नुहुन्छ नि, हेटर्सहरूले जुन कमेन्ट गर्नुहुन्छ नि, मेरोमा गर्नुभन्दा केपी ओलीजीको पेजमा गएर त्यो लेटेस्ट फोटोजहरूमा गएर प्लिज कमेन्ट गरिदिनु होला। त्यहाँ #JusticeForNirmalaPant र त्यसको साथमा हामीले the case has to be reopen भनेर हामीले लेखिदिउँ गाइज। अब विनोद विनोद भनेर ट्रेन्ड नै बनाइसकेँ मैले भने त, अब हामीले त्यो भनेर केही चेन्ज हुनसक्छ कि होइन गाइज? चेन्ज भइरहेछ गाइज, जस्तै विदिन 24 our guys.
हाँस उठेर आउँछ, के भन्नु अब, विनोद विनोद भनेर अब it's like useless त्यो कुरा गरेर होइन, यत्तिकै विनोद विनोद भनेर भन्नुभयो। अब विनोद भन्दा जस्टिस फर निर्मला पन्त भनेको भए हल्का के भयो भने उहाँ आन्टीको अगाडि मुखमा मुस्कान भयो भने आउँथ्यो होला, तर it's not that. अब के भन्नु, #JusticeForNirmalaPant, justice for Nirmala Pant मात्र होइन, कति भिक्टिम्स छ जस्टिस नपाएको, सबैजनाले जस्टिस पाउनु पर्यो। त्यही हो, म नि अब बोल्ने हालतमा छैन। विनोद विनोद भन्नुभन्दा केही राम्रो काम गरेको चाहिँ राम्रो हो होइन, राम्रो हो। म पनि धेरै बोल्दिनँ। We want justice, we want justice, त्यही हो।
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, बारीलाई भन्न पनि लाजै छ।
गर्न सक्नुहुन्छ अरूकोमा, अनि विनोद भनेर एउटा पुरा नामै भाइरल गरिदिन सक्नुहुन्छ। सो त्यस्तै अहिले चाहिँ यो बेला चाहिँ यो कुरालाई भाइरल गर्ने बेला भएको छ होइन, प्रेसर दिने कुराहरू आइरहेको छ। सो #JusticeForNirmalaPant लेखेर आफ्नो तर्फबाट एफोर्ट गरिदिनु होला। अनि we hope चाँडोभन्दा चाँडो उहाँले न्याय पाउनुहुन्छ र त्यो आमा बुवा जो जिउँदो लास भएर बाँचिराख्नु भएको छ, अनि यो हाम्रो एफोर्ट देखेर सबैले उहाँको छोरीको लागि एउटा समर्थन देखेर चाहिँ उहाँ निकै पनि खुसी हुनुहुनेछ अनि उहाँलाई केही हौसला पनि मिल्नेछ आउने दिनको लागि। र हामी आफ्नै चेली आफ्नै छोरी सम्झेर यो काममा चाहिँ अलिकति अरू कामहरूभन्दा अलिकति फोकस गरेर अलिक मेहनत देखाइदिउँ, एफोर्ट देखाइदिउँ र होप चाँडोभन्दा चाँडो उहाँले जस्टिस पाउनुहुनेछ। हस्, नमस्ते।
देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। फर्केर आऊ पन्छी फर्केर आऊ, शान्तिको गुण।
के है अपराधी अत सबके नकाब है, पैसा पर लिखल अत झूठा किताब है, बड़का आदमी सबके सबूत अत साफ है, पुलिस है चोर अत नेता ओकर बाप है, बाप नहीं बेटा तू बड़का शराब छी, दानव रूप इंसान तू नहीं कोनो जात छी, केना भूल गेलही कुछ नहीं तोरा याद हौ, तोरो हो बहिन तू केकरो बाप छी, हाँ तू केकरो बाप छी, हाँ तू केकरो बाप छी, भाग माधर।
लेखेर केही हुने पनि होइन। म ग्यारेन्टी दिएर भनिदिन्छु, निर्मलाले जस्टिस पाउँदैन, पाउँदैन। तर एटलिस्ट के होस् न, एफोर्ट त होस् न यार गाइज, एफोर्ट त होस् न यार सबैको। म चाहिँ त्यो भन्छु, एफोर्ट होस् क्या। त्यो लिपुलेक फिर्ता सिर्ताको कुरा होइन क्या, यो हो क्या, यो हो क्या टपिक, यो हो सबैजना।
Hashtag Justice for Nirmala Pant is a representative voice of unity for all the victims who are deprived of justice. Injustice can happen to anyone. Tomorrow, it might be your own family members. It has happened in the past and there is no guarantee that it won't happen in the future. I request people from every sector, even government officers, politicians, to join and speak up for the justice. Let's pave a path so no one will have to go through the pain. Justice for everyone out there who suffer from acid attack, rape case and many more violences. Justice for Nirmala.
कि अंधेरी रात में निकली थी जभी तो नोचा था दरिंदों ने, ये घटना दोपहर की थी, अब बताओ क्या करें। और बाप ने लगा ली फांसी वकील का बयान सुनकर, तुम्हारी लड़की ने पहल की थी, अब बताओ क्या करें।
यो दुई लाइन निर्मला पन्तको लागि। सरकार मलाई तडपाई तडपाई ती पापीले बलात्कार गर्यो। सरकार मलाई तडपाई तडपाई ती पापीले बलात्कार गर्यो। सरकार भएर मात्र हुन्न, न्याय नै दिलाउनु पर्यो। त्यति बेला मलाई कति पीडा भएको थियो मलाई मात्र थाहा छ। सरकार मलाई त मारिदिए अनि तिनीहरूलाई कारबाही कहाँ छ? त्यति बेला मलाई कति पीडा भएको थियो मलाई मात्र थाहा छ। सरकार मलाई त मारिदिए अनि तिनीहरू।
#JusticeForNirmala Pant लेख्दा लेख्दा याद राख्नुहोला कि अब अरू कसैको बहिनी निर्मला पन्त नबनोस्।
Hello guys, what's up? It's me Nishant Paul. अनि अब के भन्नु, अब it's been like 2 years, तर पनि निर्मला पन्त मात्र होइन, यस्तै कति भिक्टिम्सहरूले जस्टिस पाउनु भएको छैन। अब हजुर आफै एक ठाउँमा बसेर सोच्नु कस्तो भइरहेको होला उहाँको पेरेन्ट्सहरूलाई, लाइक के भनौँ क्या अब, like I'm totally speechless होइन। अब निर्मला पन्त मात्र होइन, justice for every victims right there होइन। अब I know it's not gonna happen anything, केही पनि हुँदैन हामीले बोलेर, तर पनि यो बेलामा हामीले यस्तो भनेको थियौँ भनेर चाहिँ भयो होइन। त्यही हो, #JusticeForNirmala Pant। Vinod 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 भनेर केही पनि हुँदैन, त्यो मिम सिम बनाउनु भन्दा #JusticeForNirmala Pant भन्यो भने केही न केही त होला नि जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही हो, निर्मला पन्तले चाहिँ जस्टिस पाउनु पर्यो है। लाइक कस्तो इट्स अति नै स्याड गाइज, it's अति।
सम्हालेर राखेको फुल जस्तो जोबाना, सम्हालेर राखेको फुल जस्तो जोबाना, बारीलाई छोड्यो बारै पापीले, बारीलाई छोड्यो बारै पापीले, फुलेन।
राष्ट्रपति हुँदा श्रीमानले न्याय नपाएको देशमा तपाईँ निर्मलाको न्याय माग्दै हुनुहुन्छ।
नेताज्यू नमस्कार, प्लिज ध्यान दिएर सुन्नुहोस् है यो समाचार। नेपाल हो नेपाल, नेपाल हो नेपाल, यहाँ काम गर्ने कालु, मकै खाने भालु। ओए, निर्मला हत्याकाण्ड खै खै?